नमस्कार, म पूर्ण सिंह राई मार्ताम रुम्तेकबाट। र हालैमा यो पुरा सनसनी भइरहेछ कि सिक्किममा चाहिँ आतङ्कवादी पक्रियो भनेर। र यो मेरो लागि कुनै नौलो कुरो चाहिँ होइन, किनभने पहिला विगतको समयमा पनि आतङ्कवादी पक्रियो भनेर हामीले सुनेको र अस्तिको दिन पनि यहाँनिर पक्रियो भनेर हामीले सुन्यौँ। र त्यो पनि कसको घरमा भन्दा चेयरम्यान साहबकै घरमा, त्यो पनि 6-6 वर्षसम्म चाहिँ दोकान खोलेर बसिरहेको। र यहाँ अचम्म लाग्दो कुरो केही पनि छैन। म त यहाँनिर कस्तो लाग्छ भने सिक्किम मूलवासीले चाहिँ यसको लागि चाहिँ अगाडिदेखि नै भनिराखेको थियो कि सबलेट लाइसेन्स बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर, तर सरकारले कानमा बुच्चो लगाएरै बसिरह्यो। दूरदर्शी नेता त बरु मूलवासीमा रहेछ नि, उहाँहरूलाई यस्तो हुन्छ, सबलेट लाइसेन्सको आड लिएर चाहिँ आतङ्कवादी बसिराखेको हुन्छ यसरी भनेर चाहिँ सरकारलाई जागरुकता देखाउने काम चाहिँ मूलवासीले गरिराखेको थियो। अनि आइएलपी लागू हुनुपर्छ भनेर मूलवासीले आवाज उठाइराखेको थियो। त्यसमा जोइन्ट एक्सन कमिटीले पनि आइएलपी लागू गर्नुपर्छ भनेर प्ले कार्ड बोकेर हिँड्नेमा म पनि थिएँ। तर जोइन्ट एक्सन पार्टीको नेताहरूलाई बरु हिर्काउनु सके, तर आइएलपी लागू गर्नु सकेन सरकारले। र अनि मूलवासीले डुअल सिटिजनसिप अनि डुअल भोटर कार्डको विषयमा पनि लडन त लडिरहेको थियो। र सिक्किम मूलवासीले चाहिँ यो दुईतर्फी भोटर कार्ड चाहिँ छ भनेर सिक्किम मूलवासीले मात्रै भनेको होइन, यो भारत सरकारले पनि सिक्किममा चाहिँ इलिगल भोटर कार्डहरू लिएर मान्छेहरू त्यहाँनिर बसोबास गर्दैछ, यो चाहिँ एकदमै अब बोर्डर एरियामा चाहिँ यो चाहिँ एकदम खतरनाक हुन जान्छ भनेर चाहिँ भारत सरकारको पनि नजरहरू गाडिएको थियो। भारत सरकारले मेमोरेन्डमहरू पनि यहाँनिर सिक्किम सरकारलाई बुझाएको थियो। एउटा आएको छ कागज चाहिँ 27 डिसेम्बर 2022मा। यो चाहिँ कसले पठाएको थियो भन्दा Government of India Ministry of Law and Justice Legislative डिपार्टमेन्टले सिक्किममा चाहिँ इलिगल भोटर कार्डहरू छ भनेर। र इलेक्सन डिपार्टमेन्टले पनि 29/7/2023मा इलेक्सन कमिसन अफ इन्डियाले पनि त्यहाँनिर लेखेको छ कि threat to national security due to illegal voter and in electoral roll along the border sensitive area त्यहाँ लेखेको छ। गभर्मेन्ट अफ इन्डियाले त त्यो जग्गालाई पनि मेन्सन गरेर पठाएको छ, यो जग्गामा चाहिँ इलिगल भोटरहरू छ भनेर। उहाँहरूले बोर्डर इन्डिकेट गरेको जग्गा चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ नाथाङ, त्यहाँदेखि अर्को छ कुबुक, एउटा छाङ्गु, त्यस्तो जग्गामा पनि इलिगल भोटरहरू छ भनेर चाहिँ उहाँहरूले कागज पठाउनु भएको छ। यो मूलवासीले मात्रै इलिगल भोटरहरू छ भनेको छैन, गभर्मेन्ट अफ इन्डियाले पनि यहाँनिर पठाएको छ। र भनेपछि चाहिँ सिक्किममा चाहिँ सिक्किम मूलवासीले चाहिँ राम्रो काम गरिराखेको रहेछ नि। हिजो हामीले सुन्दै थियौँ फेसबुकमा कि एसकेएम गभर्मेन्टले त सिएलसी प्रेसिडेन्ट साहबहरूलाई पनि 1-1 लाख दिनु हुँदो रहेछ महिनाको तनखा। बरु 1 लाख रुपियाँ चाहिँ सिक्किम मूलवासीको फन्डमा पनि हालिदिनुहोस् न। सिक्किम मूलवासीलाई कति साह्रो छ, एउटा भोट काट्नुको लागि चाहिँ 10 चक्कर लगाउनुपर्छ, कति खर्च हुन्छ, गाडी भाडा, खाजा खानु, त्यहाँदेखि त्यहाँको मान्छेहरूसँग गएर भेटघाट गर्नु, कति खर्च छ। तर मूलवासीले भोटर लिस्ट काट्छ, अर्को पालि फेरि प्लुत्तै निकालिदिनुहुन्छ। मूलवासीले फेक सिओआईहरू पक्रिन्छ, एउटा फेक सिओआई पक्रिनुको लागि चाहिँ त्यो खारेज गर्नुको लागि चाहिँ कति खर्च हुन्छ, झन् टाढो टाढो जानु पऱ्यो भने त झन् बेसी खर्च हुन्छ। सर बरु सिएलसीलाई दिने एउटा पैसा चाहिँ मूलवासीलाई दिनुहोस् न 1 लाख रुपियाँ महिनामा। मूलवासीले कति धेरै काम गर्छ। मूलवासी त सरकारको आँखा भएर गर्छ, एउटा ब्रान्च भएर सिक्किम मूलवासीले काम गरिराखेको छ। तर मूलवासीको कुराहरू तपाईँहरूले सुन्नुहुन्न। कहिलेदेखि भनेको यो सेपरेट बन्द गर्नुपर्छ भनेर? अहिले त्यहाँनिर त एउटा दिल्लीको पुलिस आएर पक्र्यो, आतङ्कवादीलाई सबलेट लाइसेन्स चलाइराखेकोमा सिक्किममा त यति बिक्न सबलेट लाइसेन्स छ, त्यहाँनिर पनि यसरी लुकेर बसेको आतङ्कवादी छैन भन्नु सकिँदैन। के सिक्किमको पुलिसहरूलाई थाहा थिएन होला र त्यहाँनिर यो आतङ्कवादी छ भनेर? मलाई त पुरा विश्वास छ सिक्किम पुलिसप्रति, उहाँहरू एकदम सक्षम हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। कहीँ उहाँहरूलाई दबाउ त दिएको थिएन, चुप्पो लागेर बस्नु, अनदेखा गर्नु भनेर? किनभने चेयरम्यान साहबकै घरमा भेटियो नि त। त्यत्रो टाढो दिल्ली पुलिस आएर चाहिँ नपक्रेको भएदेखि त सिक्किम जनताहरूले त हामीले त थाहा पनि नपाउने थियौँ। र सरकारले बिन्ती छ, सबलेट लाइसेन्स चाहिँ बन्द गरिदिनुहोस् अनि आइएलपीलाई चाँडै लागू गरिदिनुहोस् र यो डुएल भोटर कार्डहरू सबै रद्द गर्नुपर्छ। 371F त्यो चाहिँ यस्तो हतियार हो, त्यो हतियारलाई चाहिँ सरकार चलाइदिनुहोस्। 371F को घोक्रो फुलाएर तपाईँहरूले भाषण गर्नुहुन्छ, 371F ले चाहिँ सिक्किम सुरक्षित छ भनेर भाषण गर्नुहुन्छ। के सुरक्षित छ? 371F धारी हतियार तपाईँले चलाउनु भएको छ? 371F को आधारले भने त सिवाई छैन भने उसले भोट हाल्ने अधिकार छैन, त्यहाँ खुल्ला लेखिदिएको छ त। जसकोमा सिवाई छ, जसकोमा सिक्किम सब्जेक्ट छ, उनीहरूले मात्रै भोट हाल्ने अधिकार छ भनेर लेखेको छ त। के सिक्किमको भोटरमा सिवाई हुनेको मात्रै भोटरमा नाम छ? तपाईँहरू के घोक्रो फुलाएर 371F सुरक्षित छ भन्नुहुन्छ? फेक सिवाई बनाउनेलाई 2 वर्ष जेल भनेको छ। फेक सिवाई बनाउनेहरू 2 वर्ष जेल भएको छ? के घुर्की लाउनुहुन्छ 371F सुरक्षित छ भनेर? त्यो सिवाई खारिज गर्नेहरूलाई तपाईँले कहिले 15 अगस्तमा उहाँहरूलाई कुनै एउटा के भन्नु धन्यवादीको केही प्रमाणहरू त प्रमाणपत्रहरू दिनुभएको छ? तपाईँले चाहिँ सिक्किमको लागि राम्रो काम गर्नुभयो भनेर कुनै प्रमाणपत्रहरू दिनुभएको छ? 371F के सुरक्षित छ? 371F को आधारले त जति पनि गभर्मेन्ट इम्प्लोइ छ, सिवाई सिक्किम सब्जेक्ट हुनेले मात्रै नोकरी पाउँछ त। के सिक्किममा सिवाई हुने सिक्किम सब्जेक्ट हुनेले मात्रै नोकरी पाएको छ? रुल 44 ले के भन्छ? जति पनि सिक्किम बाहिरको आएको छ, सिक्किममा काम गर्नु नसक्ने त्यो क्षमता नभएकोहरूले चाहिँ बाहिरकोबाट आएर काम गर्नु पाउँछ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एडक्समा या त अब कन्ट्र्याक्ट बेसिसमा या त वर्क चार्जमा यसरी काममा उहाँहरूले एपोइन्टमेन्ट गर्नु पाउँछ, उहाँहरूले सिक्किमलाई सघाउनु पाउँछ। जब सिक्किमको मान्छे सक्षम हुन्छ तब उहाँहरूले त्यो जग्गालाई खाली गरेर सिक्किमको मान्छेलाई लगाउनुपर्छ। के त्यो 371 रुलहरू यहाँनिर लागू भएको छ? के सिक्किमको मान्छे सुरक्षित छ? कता कता शङ्का लागेर आउँछ जब जब यसरी टेरोरिस्टहरू पक्रियो भन्दाखेरि। के सिक्किममा कुनै षड्यन्त्रहरू त रचिराखेको छैन? कता कता डर लागेर आउँछ। सिक्किम शान्ति स्टेट, शान्ति स्टेट भनिराखेको छ, तब कसरी चाहिँ यहाँनिर टेरोरिस्टहरू भेटिराखेको छ? हामीले यो रम्फू आइबिएमको को एउटा कुखुराको मासु बेच्नेकोमा पनि प्यास्टल सहित उसलाई पक्र्यो। अझ कहाँबाट त्यो हतियारहरू छिर्दैछ? त्यो ब्राउन सुगर सानोहरू चाहिँ यत्रो यत्रो चिज चाहिँ देख्छ भने त्यत्रो हतियारहरू आएको कसरी देखेन? घाँटी सुन्नमा आउँदैछ त्यो गान्तोकमा पक्रेको त्यो 6 वर्षसम्म बस्ने केटाकोमा त हतियार पनि भेट्यो भनेर घाँटी सुनिँदैछ। कहाँसम्म सत्य हो त्यो चाहिँ हामीलाई थाहा छैन। मान्छेले शङ्का गरेर भनेको हो कि के हो त्यो हामी जान्दैनौँ। तर सिक्किम चाहिँ असुरक्षित छ। सिक्किममा बारम्बार शान्ति भएको देश उसमा चाहिँ घरिको ग्रेटर नेपालको कुराहरू हामी सुन्छौँ, घरि चाहिँ दार्जिलिङ कालेबुङ सिक्किम मर्ज हुने कुराहरू हामीले सुन्छौँ। किन यो त्रासहरू फैलेर?
तपाईँले घोप्रो फुटाएर जसरी तपाईँले 371F सुरक्षित छ भन्नुहुन्छ, 371F हतियारलाई चाहिँ तपाईँले चलाउनुहोस्, 371F मुताबिकले चलाउनुहोस् सिक्किम। स्पेसल प्रोभिजन भनेर तपाईँले भाषण गर्नुहुन्छ, खोइ त 371Fलाई चाहिँ तपाईँले हतियार बनाएर चलाउनुहोस्, सिक्किम त्यसै सुरक्षित हुन्छ। तपाईँले ILP लागू गर्नुहोस् अनि सप्लेट लाइसेन्स बन्द गर्नुहोस्। यो 371F को बारेमा बताउनु पर्यो भने चाहिँ पुरा टाइम छ। मैले छोटकरीमा जुन जुन तपाईँले लागू गर्नुभएको छैन, कहाँ कहाँ चलाउनु पर्ने थियो त्यहाँनिर चलाउनुहोस् भनेर यो अलिकति सानो कुराहरू मैले भनेर राखेको छु। जति तपाईँहरूले यो CLC प्रेसिडेन्टलाई 1 लाख रुपियाँ दिनुहुन्छ भने सिक्किम मूलवासीको फन्डमा 1 लाख रुपियाँ तपाईँले हालिदिनुहोस् अनि तपाईँहरूले हेर्नुहोस् सिक्किम मूलवासीले कति काम गरिराखेको छ, के के चाहिँ गर्यो। तपाईँले एकताल आएर सोध्नु भएको छ, तपाईँहरू सिक्किम मूलवासीले चाहिँ सिक्किमको आँखा खोल्ने काम गरिरहनु भएको छ, सिक्किमलाई सहायता गरिरहनु भएको छ, सिक्किम सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिराखेको छ भनेर कुनै तपाईँहरूले अहिलेसम्म सोध्नु भएको छ, भन्नुभएको छ? बिचरा भोजराज राई सरले त सिक्किममा यो सफ्टवेयर लाइसेन्स चाहिँ म 1 दिन न 2 दिन न 3 दिन भन्नुभएको थियो, हामीलाई खुसी लागेको थियो। तर उहाँको त्यत्रो MLA साहबको त आवाजलाई तपाईँले दबाइदिनु भयो। किन आज 370 साँच्चै नै हाम्रो एकदम सुरक्षित छ? राम्रो बुझ्नुहोस् सिक्किमे जनता, तपाईँहरूले पनि बुझ्नुहोस् यो 371F चाहिँ के हो, तपाईँहरूले पनि पढ्नुहोस्। सिक्किम मूलवासीले यत्रो बुक निकालेको छ, तर त्यो पुरा चाहिँ अपुरो छ, आधी छ। तपाईँहरूले पढ्नुहोस्। 371F, 371F भन्छ, 371F भित्र के के चाहिँ छ र सरकारले चाहिँ 371Fलाई चाहिँ चलाएको छ कि छैन, तपाईँहरूले त्यहाँबाट छर्लङ्ग बुझ्नुहुन्छ। र सिक्किम चाहिँ सिक्किम मूलवासीले मात्रै यो इलिगल भोटरको कुरा गरेको होइन, दिल्लीबाट इलेक्सन कमिसनबाट पनि आएको छ चिठी, अनि यो Government of India Ministry and Law Justice लेजिस्लेटिभबाट पनि कागज आएको छ कि सिक्किममा चाहिँ इलिगल भोटरहरू छ भनेर। र सरकारलाई म विनम्र बिन्ती गर्दछु, अझै पनि तपाईँले ILPलाई लागू गरिदिनुहोस् अनि सफ्टवेयर लाइसेन्स चाहिँ टोटली बन्द गरिदिनुहोस् भनिकन म हजुर सरकारलाई बिन्ती गर्छु। धन्यवाद।